परमेश्वरप्रति धन्यवादी भइकन जिउनु। अनि अब परमेश्वरप्रति धन्यवादी हुनु भन्दै गर्दाखेरि अनि मानिसहरूप्रति पनि धन्यवादी हुने कुराहरू केही कुराहरू आउनेछ, तर आजको जोड विशेष गरी चाहिँ परमेश्वरप्रति हामी धन्यवादी हुने, धन्यवादी हुँदै जीवनभर जिउने कुरालाई अलिकता हामी आजको वचनबाट सिक्नेछौँ। परमेश्वरले कतिचोटि मानिसहरूद्वारा हाम्रो जीवनमा आशिषहरू ल्याइराख्नु भएको हुन्छ, सहायताहरू ल्याइराख्नु भएको हुन्छ, कतिवटा हानि नोक्सानीहरूदेखि बचाइराख्नु भएको हुन्छ, सिकाइराख्नु भएको हुन्छ, विभिन्न कुराहरू गर्नुभएको हुन्छ। अनि मानिसहरू जसलाई परमेश्वरले हाम्रो निम्ति चलाउनुहुन्छ अनि उनीहरूप्रति पनि हामी धन्यवादी हुनु जरुरी छ। हालेलुया। परमेश्वरप्रति पहिला धन्यवादी, त्यसपछि परमेश्वरले जुन मानिसहरूद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ, जुन मानिसहरूद्वारा उहाँले ढोकाहरू खोल्नुहुन्छ, हाम्रो निम्ति सहायताहरू पठाउनुहुन्छ, उनीहरूप्रति पनि हामी धन्यवादी हुनु जरुरी छ। हालेलुया। हाम्रो जीवनमा चाहिँ हामी परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि, हामी दिनदिनै जीवन जिउँदै गर्दाखेरि परमेश्वरप्रति धन्यवादी भइकन हामी जिउनु जरुरी छ। हालेलुया। उहाँको उपस्थितिभित्र, उहाँको भवनको द्वारभित्र छिर्दै गर्दाखेरि हामी धन्यवादी हृदयको साथमा आउनु जरुरी छ। हालेलुया। के को निम्ति धन्यवादी? परमेश्वरले जे गर्नुभयो हाम्रो जीवनमा। हालेलुया। अनि जुन काम परमेश्वरले गर्दै हुनुहुन्छ, जुन उहाँको अनुग्रह, प्रेमले, उपस्थितिले, सुरक्षाले हामीलाई निरन्तर पछ्याइराखेको छ, डोर्याइराखेको छ। हालेलुया। त्यसको निम्ति पल पल हामी हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ताप्रति, येशूप्रति सदा धन्यवादी हुनु जरुरी छ। आमेन। धन्यवादी जीवन हेर्नुहोस्, गनगन गर्ने जीवन होइन। धन्यवादी हुनु भनेको के हो? परमेश्वरले जुन असल काम तपाईँ र मेरो जीवनमा गर्नुभयो, त्यसको निम्ति उहाँलाई धन्यवाद दिनु, उहाँलाई कदर गर्नु, उहाँको प्रशंसा गर्नु। हालेलुया। यो चाहिँ के हो? धन्यवादी जीवन हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा अनगिन्ती असल कामहरू गर्नुभएको छ। हालेलुया।